यो आएपछि देश सुन्दर हुन्छ भनियो एक जमानामा। के के भयो म त्यतातर्फ जान्न, देखिसक्नु भएको छ, भोगिसक्नु भएको छ। कहाँ हो र राजाले बर्बाद गरे, देश अगाडि बढ्नै दिएनन्, विकास हामी यहाँ चरमचुलीमा पुर्याइहाल्छौँ। सिङ्गापुर 5 वर्षदेखि 10 वर्षमा प्रचण्डको त्यो भिडियो भाइरल छ, त्यसैले राजा फाल्नुपर्छ, फालियो। त्यो राजा फालिसके पछाडि देशको हालत हेर्नुहोस्, परिसूचाङ्कमा हेर्नुहोस्, आर्थिक परिसूचाङ्कमा बर्बाद भइसक्यो, 28 खर्ब ऋण भइसक्यो। अब त्यो जनताले थाहा पाए। अहिले के भन्न थाले अब भन्दाखेरि मैले त्यसैले दुईटा कुराहरू, एउटा नयाँ उत्पत्ति भएका राजनीतिक दलको पृष्ठभूमि र त्यसका नेताहरूको पृष्ठभूमि हेर्नुहोस्, चरित्र हेर्नुहोस्। अर्को के हेर्नुहोस् भन्दा यिनीहरूले ल्याएका नाराहरू दुनियाँमा काहीँ पनि छैन। जसरी गडेउलाको शरीरमा भुत्ला भेटिँदैन, भेटिन्छ? कहिल्यै भेटिँदैन। नेपाली नागरिकहरूलाई विगत 80 वर्षदेखि गडेउलाको शरीरमा भुत्ला भेटिन्छ, खोज त्यो किम्ती हुन्छ भनेर लगाएका छन्, खोजेको खोजै छ। अहिले के भन्दैछन् भन्दाखेरि फेरि यो एउटा आउती कि फाउती भन्ने एकजना त्यो चिच्चाको चिच्चाइ गर्छ, वैज्ञानिक समाजवाद। दुनियाँको कुनै पनि देशमा तिम्रो समाजवाद देखाऊ, चीनमा देखाऊ, रसियामा देखाऊ, उत्तर कोरियामा देखाऊ, तिमीले मानेका इजम भएका बाद भएका देशहरूमा देखाऊ, कहाँ छ समाजवाद? फेरि एकपल्ट नेपाली नागरिकहरूलाई अगाडि मैले भने प्रजातन्त्र आएपछि ठिक हुन्छ, भएन, गरेनन्। होइन राजाले बर्बाद गरे त्यसैले गणतन्त्र ल्याउनुपर्छ, झन् देश बर्बाद तन्नाराम बनाए, त्यति मात्र होइन देश रहने कि नरहने स्थितिमा पुर्याए। अब जनताले थाहा पाउँछन् भनेर अर्को एउटा नयाँ फन्डा सिर्जना गर्दैछन्, त्यो हो समाजवाद। त्यसमा पनि वैज्ञानिक थप्छन् त्यो आउती कि फाउती भन्नेले चाहिँ त्यो वैज्ञानिक समाजवाद भन्ने शब्दावलीबाट फेरि नेपाली जनताहरूलाई अर्को 30-40 वर्ष भ्रममा पार्ने र यसै गरी लुटिरहने प्रपञ्च र षड्यन्त्रहरू विदेशीको इसारामा नै हो यो पनि भइरहेको छ। त्यसैले यो दुईटा कुराबाट, नयाँ उत्पत्ति भएका राजनीतिक दलको चरित्रबाट हेरेर मात्र विचार गर्नुहोस् र नयाँ नयाँ एजेन्डा जुन ठुला शब्दमा अच्छा शब्दमा बोल्दाखेरि एकदमै भाँती पुऱ्याएर तिरिमिरी झ्याइँ देखाउने तरिकाले जुन बोल्छन्, वैज्ञानिक समाजवाद के के नै रहेछ भन्छन्, त्यसलाई मैले भनिदिएको छु गडेउलाको भुत्ला हो, जुन कहिल्यै काहीँ संसारमा गडेउलाको शरीरमा भुत्ला भेटिँदैन। त्यस्तै दुनियाँमा काहीँ पनि वैज्ञानिक समाजवाद भन्ने हुँदै हुँदैन, मानव सृष्टिमा काहीँ छैन र कहिल्यै हुँदैन। त्यस्तो चिज खोज्न लगाएका छन् नेपाली नागरिकहरूलाई। त्यसैले यी चिजबाट नेपाली नागरिकहरू बच्नुपर्छ र आफ्नो धर्म, संस्कार, संस्कृति, यो देशको माटो, यो देशको पहिचान, यो देशको बहुजाति र बहुधर्म बहुसंस्कारका बीचमा एकताबद्ध सहिष्णु भएर बसेका नेपाली नागरिकहरूलाई छिन्न भिन्न दलमा इजममा जुन विभाजित गर्ने काम भएको छ, त्यसलाई अब नागरिकहरू सचेत भएर, जागरुक भएर, एकजुट भएर, एकताबद्ध भएर उठ्नुपर्छ भन्ने मैले समग्रमा।